नमस्कार सबैजनालाई नमस्कार। कलेजमा क्लासमा पनि यही आएर बोल्छ, यहाँ पनि यही बोल्ने रहेछ भन्ने होला, त्यसको लागि क्षमा चाहन्छु। मलाई चाहिँ केही कुराहरू जस्तो कि हामी ब्याचलर पढ्न आउने विद्यार्थीहरूले केही कुराहरू चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। यो कुरा चाहिँ ज्ञान, सिप र अनुशासन, यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। अब जब हामी पढ्न आउँछौँ त्यो ज्ञानको लागि पढ्न आउँछौँ भन्छौँ होइन जेनरल्ली, तर ज्ञान मात्रै होइन क्या हामी पढ्न आएको, हामी चाहिँ अनुशासन पनि सिक्न आएको हो। हुन त हामी यहाँसम्म आइपुग्दाखेरि अनुशासन के हो भनेर सिकेर आएको होलाौँ, तर तपाईँहरूले परिभाषा गर्ने अनुशासन र मेरो अनुशासन चाहिँ फरक छ फेरि। किनकि तपाईँहरू चाहिँ विद्यालय कसरी जाने, क्लासमा कसरी बस्ने, टिचरलाई कसरी मे I come in भन्ने, मे I go out भन्ने भन्ने कुरालाई अनुशासन मान्नुहुन्छ। मलाई चाहिँ त्यति मात्रै अनुशासन हो जस्तो लाग्दैन। अनुशासन भनेको तपाईँको खानपानको अनुशासन, तपाईँको लगाइको अनुशासन, अनि तपाईँको बोलीको अनुशासन, हिँडाइको अनुशासन र साथसाथै तपाईँको व्यवहारको अनुशासन। पढाइ भन्ने कुरा त छँदैछ, त्यो त हामी सबैले जानेकै छौँ, पढेपछि जसले पनि त्यो कुरा सिक्न सक्छ, तर व्यवहार चाहिँ सजिलै अरूले सिकाउन सक्दैन, खानपान पनि अरूले सिकाउन सक्दैन। तपाईँले राम्रो खानुभयो भने तपाईँकोमा राम्रो सोच आउँछ, राम्रो सोच आयो भने तपाईँले राम्रो समाज निर्माण गर्नुहुन्छ। त्यसैले ब्याचलर पढ्न आउँदै गरेकोहरूको लागि खास गरी मलाई यो कुरा चाहिँ ख्याल गर्नुहोला जस्तो लाग्छ। र अर्को कुरा सिपको कुरा, स्किल भन्छौँ हामी अङ्ग्रेजीमा होइन। जब हामी ज्ञान लिन्छौँ त्यो ज्ञान भनेको किताबबाट ल्याउँ या आफ्ना सिनियरहरूबाट ल्याउँ या टिचरहरूबाट ल्याउँ, हाम्रो ज्ञान चाहिँ जबसम्म अनुभवमा हामी कनेक्ट गर्दैनौँ, भनेको एक्सपिरियन्स हामी गर्दैनौँ, तबसम्म त्यो स्किलमा कन्भर्ट हुँदैन। त्यसैले स्किल डेभलप गर्नको लागि पहिले त ज्ञान चाहियो, त्योभन्दा अगाडि अध्ययन त चाहियो, अध्ययनपछि ज्ञान हुने होला, ज्ञानपछि सिप आउनलाई चाहिँ अनुभव चाहिन्छ। त्यसैले अनुभवको लागि चाहिँ IT पढ्ने विद्यार्थीलाई चाहिँ सजिलो छ जस्तो लाग्छ मलाई, किनकि उसले आफूले पढेको कुरालाई उसले कम्प्युटरको प्रयोग गरेर या डिजिटल डिभाइसको प्रयोग गरेर त्यसलाई अनुभवमा कन्भर्ट गर्न सक्छ र स्किल डेभलप गर्न सक्छ। जस्तो सानो इक्जाम्पल भन्छु, हामीले पढेको कुरा बिर्सिन्छौँ, तर हामीले सानोमा सिकेको कुरा, जस्तो कि साइकल चलाउन सिकेको कुरा, बाइक चलाउन सिकेको कुरा हामी जिन्दगीभरि बिर्सँदैनौँ। किन बिर्सँदैनौँ? किनकि त्यो स्किल हो। त्यसैले हामीले कलेज आउँदाखेरि पनि हामी स्किलमा ध्यान दियौँ, नलेजमा मात्रै ध्यान नदियौँ। त्यसैले स्किलमा कन्भर्ट हुनुपर्छ जस्तो लाग्छ पढेको कुरा। अब यो सेमेस्टर सिस्टममा पढ्न आउँदै गरेको विद्यार्थीलाई अर्को कुरा मैले भन्नै पर्छ, जस्तो कि सेमेस्टर कहिले सुरु हुन्छ कहिले सकिन्छ थाहा नै पाइँदैन। त्यो हामी इयरली सिस्टमबाट आएको हुन्छौँ, किनकि हामी वर्षभरि पढ्छौँ, जसमा 7 महिना या 8 महिना पढ्छौँ अनि 4 महिना हाम्रो खाली समय हुन्छ, त्यो समयमा हामी पढेर एक्जाम दिन्छौँ। तर सेमेस्टर सिस्टम यस्तो हुन्छ जसमा चाहिँ तपाईँ अहिले सेमेस्टरमा इनरोल हुनुभएको छ, तपाईँको एक्जामिनेसन यो चैतसम्ममा सकियो अरे अर्को सेमेस्टर सुरु हुन्छ। तपाईँले अहिले कल्पना गर्न सक्नुहुन्न कि अर्को दसैँ अगाडि तपाईँ दोस्रो सेमेस्टरको पनि एक्जाम दिइसक्नुहुन्छ, भनेको तपाईँको एक वर्ष बितिसकेको हुन्छ, तपाईँले थाहा नै पाउनुहुन्न कि कहिले सुरु भयो कहिले सकियो। त्यसैले सेमेस्टर सिस्टममा म अन्तिममा पढ्छु भन्दै नबस्नु होला, जहिल्यै पनि सुरुदेखि नै पढ्नु होला। त्यो चाहिँ सेमेस्टरको बारेमा मैले अहिले भनेको कुरा पछि तपाईँलाई याद आउँछ यदि तपाईँले याद गर्नु भएन अहिले भने। तेस्रो कुरा मैले भन्नै पर्ने चाहिँ ग्याजेट्सहरूबाट अलि सकेसम्म टाढै बसौँ। हुन त ग्याजेट्स बिना हामी बाँच्न सक्दैनौँ। म अहिले पनि ग्याजेट्सै प्रयोग गरिरहेको छु, मैले यो बुदाहरू यसमै लेखेको छु, तर यो चाहिँ सदुपयोग गरौँ। टाढा बसौँ भन्नुको अर्थ के भने अनावश्यक रूपमा त्यत्तिकै स्क्रल गरेर विथआउट पर्पोज मोबाइल या ल्यापटप नचलाउँ। र अर्को कुरा म त के भन्छु भने यदि पढ्ने समय भनेर हामीले छुट्याएको छौँ या केही काम गर्ने भनेर छुट्याएको छौँ भने आफ्ना डिभाइसहरूको नोटिफिकेसन अफ गरिदिउँ, किनकि त्यसले हामीलाई डिस्ट्र्याक्ट गर्छ, हामीलाई चासो हुन्छ क्या। एउटा मोबाइलमा घन्टी बज्ने बित्तिकै हामीलाई के लाग्छ, अब कसले के लेख्यो भनेर त्यो हेर्न मन लागिहाल्छ। त्यसैले नोटिफिकेसन अफ गरिदियो भने के हुन्छ भने तपाईँलाई आफ्नो समयमा आफ्नो आवश्यकता अनुसार त्यो डिभाइससम्म पुगे हुन्छ क्या। तपाईँलाई डिभाइसले नबोलाओस्, तपाईँले डिभाइसलाई बोलाउनुहोस्। यो कुरालाई ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ यो सामाजिक सञ्जालको कुरा जोड्नै पर्छ। अब आफ्नो जीवनलाई सस्तो बनाएको देख्छु म सबैजनाले, सस्तो नबनाऊ जस्तो लाग्छ। जसले पनि जहाँबाट पनि तपाईँको सबै डेटा कलेक्ट गर्न नसकोस्। आवश्यक परेको मान्छेले, तपाईँलाई चिन्ने मान्छेले तपाईँले त्यो सामाजिक सञ्जालमा आफ्ना डेटा सेयर गर्न जरुरी छैन। जस्तो कि तपाईँ आज यहाँ ओरिएन्टेसन प्रोग्राममा आउनु भएको छ, यो ओरिएन्टेसन प्रोग्राममा छु भनेर तपाईँले आवरली डेटा अपलोड गर्न जरुरी छैन, मलाई त्यस्तो लाग्छ। त्यसले तपाईँलाई घाटाइ हुन्छ फाइदाभन्दा पनि, किनकि तपाईँ त्यो इभेन्टमा आउनु भएको थियो भन्ने कुराको जानकारी कलेजले अफिसियल पेज मार्फत जानकारी गराइदिइहाल्छ, यदि तपाईँलाई त्यो जानकारी दिनु छ कसैलाई भने। तर तपाईँले मिनेट टु मिनेट यदि या आवरली डेटा दिनुहुन्छ भने तपाईँको बारेमा कुनै एउटा मान्छेले सबै डेटाहरू सजिलैसँग पत्ता लगाउन सक्छ। अहिले पो तपाईँ केही पनि हुनुहुन्न, अहिले पढ्दै हुनुहुन्छ, तपाईँसँग कुनै महत्त्वपूर्ण तपाईँ व्यक्तित्व होइन, पावरमा हुनुहुन्न। भोलि कुनै दिन फ्याट्ट जस्तो सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, जस्तो अर्यालजी गृहमन्त्री हुनुभयो, त्यस्तै तपाईँलाई पनि कसैले ट्याप्प टिपेर लगेर प्रधानमन्त्री बनायो भने तपाईँका ती डेटाहरूले कति असर गर्छ सोच्नुभयो होला। अस्ति भर्खरै जुन डेटाहरू आएछन्, सुशीला कार्कीले बोलेका डेटाहरू, ती डेटाहरूलाई मान्छेले कसरी लिएका छन्? उहाँ त सामान्य मान्छे भएर बोल्नुभयो, तर अब प्रधानमन्त्री भएपछि त्यो डेटाले असर गर्छ। त्यसैले आफ्नो बारेमा सकेसम्म चाहिने डेटा मात्रै पब्लिक गरौँ, नचाहिने डेटा पब्लिक नगरौँ। त्यो भनेको आफूलाई सस्तो नबनाउँ, अङ्ग्रेजीमा भन्ने भए चिप नबनाउँ। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने समय महत्त्वपूर्ण कुरा हो। हुन त यो सबैले भन्नुहुन्छ। समय मैले किन भनेको भने समय दिनुपर्छ कुनै कुरामा। पढ्दै हुनुहुन्छ भने पढाइमा समय दिनुहोस्, खेल्दै हुनुहुन्छ भने खेल्नमा समय दिनुहोस्, साथीसँग हुनुहुन्छ भने साथीलाई समय दिनुहोस्, रेस्टुरेन्टमा खान जानुहुन्छ मोबाइल निकालेर बस्नुहुन्छ, त्यो साथीलाई समय दिएको होइन क्या, त्यो तपाईँले मोबाइललाई दिएको समय हो। त्यसैले तपाईँलाई आत्मीयता चाहिन्छ, समाजमा अर्को मान्छेसँग एक अर्कोसँग कसरी कुरा गर्ने भन्ने कुरा सिक्न मन लाग्छ भने कम्तीमा अर्को मान्छेसँग व्यवहार गर्ने समय दिनुहोस्। त्यो पढाइ मात्रै पनि होइन कि, त्यो चाहिँ तपाईँले जस्तो म क्याम्पसमा आजभोलि देख्छु, धेरै वर्ष अगाडिदेखि छु, जहाँनिर चाहिँ ब्रेक टाइममा विद्यार्थी बाहिर ननिस्केको देख्छु क्या, यो अजिब लाग्छ मलाई। बिबिएको विद्यार्थीले बिसिए चिन्दैन, बिसिएको विद्यार्थीले बिआइएम चिन्दैन, अहिले बिआइटिएम भन्छौँ हामी। त्यो किन हुन्छ भन्दाखेरि हामी ब्रेक हुँदा पनि बाहिर निस्किँदैनौँ क्या, एक अर्कोसँग हामी अनुहारको इन्टरफेसिङ पनि गर्दैनौँ, स्क्रिनिङ पनि गर्दैनौँ, बोल्नु पनि पर्दैन क्या, यो केसिएमआइटीको विद्यार्थी हो भन्ने पनि चिन्दैनौँ हामी। त्यो भनेको चाहिँ हामीले एक अर्कोसँग व्यवहार गर्ने बिर्स्यौँ क्या, त्यो भनेको हामी समय दिनै छोड्यौँ। त्यसले कति असर गर्छ भन्ने कुरा बिस्तारै बुझ्नुहुन्छ होला। मैले धेरै समय यसको बारेमा म समय दिन्न यसलाई। अर्को कुरा चाहिँ मलाई यो संस्कृतको श्लोक भन्न मन लाग्छ, विद्याधनम सर्वधनम। विद्या महत्त्वपूर्ण कुरा हो, किनकि विद्या यस्तो धन हो जसलाई तपाईँले जति बाँडे पनि सकिँदैन, जति खर्च गरे पनि तपाईँको सकिँदैन। अरू जति पनि कुराहरू भौतिक वस्तुहरू छन् ती तपाईँले खर्च गर्नुभयो भने सकिन्छन् र तपाईँलाई डर हुन्छ कुनै दिन त्यो सकिन्छ भन्ने। तर विद्या तपाईँ यस्तो चिज हो जसलाई तपाईँले खर्च गर्नुभयो भने झन् बढी बढ्छ, झन् त्यसको ताप बढ्छ, राप बढ्छ र मान्छेहरूले तपाईँलाई अझ बढी प्रेज गर्नेछन्। त्यसैले विद्या चाहिँ तपाईँले पहिलो लिनुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। र यो कुरा मैले अघि जोडेको कुरा विद्या सँगसँगै सिप चाहिँ त्यसलाई जोड्नुहोला। र फाइनल्ली मैले भन्नुपर्ने कुरा एउटा अन्तिम कुरा छ, श्रवण शक्तिको विकास गरौँ। हामी चाहिँ श्रवण शक्तिलाई प्रयोग गरेर हुर्किन पायौँ, किनकि हाम्रो समयमा टेलिभिजनको त्यति धेरै प्रख्यात थिएन, टेलिभिजन हाम्रो घरमा थिएन, हामी अर्काको घरमा गएर टेलिभिजन हेर्नु पर्थ्यो र त्यो पनि शनिबार या कुनै दिन गेम भयो भने ब्याट्री युज गरेर हामी टेलिभिजन हेर्थ्यौँ। तर अहिले हामीसँग मोबाइल डिभाइस छ जहाँ भिजुअल हेर्छौँ हामी, अडियो सुन्न छोडिसक्यौँ, हामी भिडियो मात्रै हेर्छौँ। म गाडीमा ट्राभल गर्दा कहिलेकाहीँ सार्वजनिक बसमा हिँड्दाखेरि मोबाइल निकालेर अडियो मात्रै बन्द गरेर त्यो भिडियो हेरिरहेको मान्छे देखिरहेको हुन्छु, तलको क्याप्सन पढ्नुहुन्छ उहाँहरू। त्यो भन्न खोजेको हामी अडियो सुन्नै छोड्यौँ क्या। त्यो अडियो सुन्न छोड्ने बानीले के हुन्छ भने हामीले कुनै कुरा सुनेर धेरै समयसम्म त्यसमा फोकस हुनै सक्दैनौँ, हामीलाई चित्रै चाहिन्छ, भिडियो नै चाहिन्छ। हाम्रो जमानामा के थियो, अघि यो जुन अडियो भिडियो राउन्ड थियो मलाई रमाइलो लागेको थियो, किनकि अडियो कतिजनाले मिलाउनु भयो त्यो अहिले रिजल्ट आउँछ होला। किनकि भिडियो हेर्दाखेरि एलन मस्क त जसले पनि चिन्छ, तर त्यसको आवाज कतिजनाले चिन्छ? भिडियो हेर्दा हर्क साम्पाङ त जसले पनि चिन्छ, अडियो कतिजनाले चिन्छ? भन्न खोजेको जसले सुन्ने बानी गरे हुन्छ त्यसले त्यो कुरालाई चाहिँ एनालाइज गर्ने क्षमता पनि राख्छ। त्यसैले दृश्यलाई भन्दा पनि श्रव्यलाई बढी महत्त्व दिउँ जस्तो लाग्छ। र मैले यति भन्दै आउँदै गर्नुभएको, प्रवेश गर्दै गर्नुभएको, ब्याचलर लेभलमा पढ्न आउनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई यी कुराहरूलाई पनि ख्याल गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।